केदुवाई सामुदायिक वनमा बाघ देखिएको छ, चितुवा देखिएको छ, तर भने यहाँको स्थानीय सरकार मौन देखिन्छ। हेर्नुहोस् त, यहाँको जनताले दिनप्रतिदिन बाघ आइरहँदा मेरो ठाउँमा बाघ आयो, मेरो आँगनमा बाघ आयो, घाँस काट्दै गर्दा जङ्गलमा पनि बाघ आयो भनेर जानकारी गराउँदा पनि यहाँको स्थानीय सरकार भने मौन देखिन्छ। हेर्नुहोस् त, एक छाक खानालाई, एउटा भुटन तान्नलाई 1 रुपियाँ हुँदैन भने अब भन्नुहोस्, यहाँको स्थानीयले आफ्नो बालबच्चा पढाउनलाई अटो भाडा तिरी तिरी जानुपर्ने अवस्था देखिन्छ। हेर्नुहोस् त, एकदम गाह्रो छ। अरू कुरा पढाइ त अझै मेरो छोराछोरीले साँझ दिसा पिसाब लाग्यो, घर आँगनमा खेल्नै पनि पाउने एउटा स्वतन्त्र तरिकाले अधिकार पनि छैन, त्यो वातावरण पनि छैन। हेर्नुहोस् त, धेरै गाह्रो भएको छ। घर आँगनबाट निस्किन पनि भन्ने बित्तिकै एकदम डर त्रास भइरहेको छ। अहिले यो शव, जुन कविता राणाको शव 3-4 घन्टा चितुवाले आक्रमणबाट मृत्यु भए पश्चात अहिले शव यहीँ राखेको छ, अझै पनि उठाएको छैन भने जनताहरू धेरै आक्रोशित हुनुहुन्छ।
के छ भने तपाईँ स्थानीय व्यक्ति, स्थानीय व्यक्ति भनेको तपाईँको मलाम मैले जानुपर्छ, मेरो मलाम तपाईँ आउनुपर्छ, हो कि नै?
जिम्मेकार भएपछि मैले त भन्ने हो नि, स्थानीय होस् नेपालकै त हुन् त मान्छे।
त्यो भनेपछि यसलाई कुन उपाय कानुनलाई खुकुलो पारेर भए पनि यसलाई जसरी पनि यो बाघलाई के भन्छ नियन्त्रणमा लिनुपर्छ।
गर्छौँ त त्यसको लागि
त्यो लिएन भने भोलिका दिन तपाईँ नजिकको कर्मचारी, तपाईँ स्थानीय व्यक्ति यसको अन्त सहने फेरि तपाईँले हुन सक्छ क्या।
राज्यको ढुकुटी पनि बाघले सिद्ध्याउने भयो। कतिलाई 10 लाख दिन्छ राज्यले? मारोस् बरु यो बाघलाई।
अनावश्यक आश्वासन
होइन,
अनि
नदिनु होला।
यस्ता कुराहरू यस्तै त हुने हुन्, केही
खालि यो बाघ पालेर
जुन
हुने होइन,
हुन्छ राज्यले?
हामीले गर्ने काम त्यसलाई मात्र।
कसैले कसैले केही भन्दैन।
मलाई त सुन्नुहोस्, म तपाईँलाई भन्छु, पीडित उहाँ हो है, पीडित उहाँ हो
10 लाख बरु युवालाई रोजगार गरिदेऊ, यो
त्यो पैसासँग कुरा भएन के त्यो पैसा।
होइन, पैसासँग सरोकार छैन अहिले हामीलाई। तर आज उहाँको एउटा मान्छे मऱ्यो नि बिचरा परिवारमा, भोलि हाम्रो परिवारमा मर्न सक्छ, भोलि तपाईँ घुम्न आउँदा तपाईँलाई एट्याक गर्नु, तपाईँ वनको मान्छे हो भने त छोड्दैन, चिनेको छैन नि, उसको त नाता कोहीसँग छैन।
मान्छेको जिन्दगी 10 लाखले होइन, 10 लाखले होइन के?
त्यो हुनाले यो बाघ तत्कालीन आजका आजै हात्ती यहाँ आइपुग्नु पऱ्यो र नियन्त्रण हुनु पऱ्यो यो बाघलाई।
ठिक छ, मिटिङ बसिसक्यो, चिठी पनि कटिसक्यो।
म यसमा के भन्न चाहन्छु सुन्नु दिदी, दिदी यो भनेको
कति महिना भयो, जब क्षति हुन्छ तब मिटिङ बस्छ।
आइसके, मान्छे आउँछ, हजुर आउँछ,
यसको हाम्रो
जसरी पनि आउँछ।
जाहेरता तपाईँले माथि जाहेरी गर्नु पर्यो अहिले यहीँबाट
यस्तो हो क्या, तपाईँले कुरा त सुनिदिनु भएको, कुरा सुनिदिनुहोस् क्या पहिला।
यता सुन्नु न, जब यो बाघ नियन्त्रणमा हुन्न त्यसपछि वैकल्पिक उपाय छ, जसरी पनि गर्छ भनेर म आइसकेँ प्रतिबद्धताका साथ हजुरहरूको माझमा आछु त, होइन, हात जोडिसकेको छु, आछु।
र हामीलाई सुनाउनु पर्यो त्यो जाहेरी। तपाईँले के गर्नु पर्यो भने, यता सुन्नुहोस् म्याडम, तपाईँले के गर्नु पर्यो भने यहीँबाट यो समुदायको माग हो यो भनेर जस जाहेरी गर्नु पर्यो यहीँबाट।
हामी पनि साथ सहयोग गर्छौँ। हाम्रा युवाहरूले साथ दिन तयार छन्। हामी युवाहरूले साथ दिन तयार छन्। युवाहरू लाग्छन् यहाँ जङ्गलको तपाईँहरूलाई युवाहरू
त्यो हामीलाई सुलभ हुनु।
चिठी काटिसक्नु भयो, जसरी पनि दाग गरेर हुन्छ कि यसलाई के गरेर हुन्छ, जसरी पनि नियन्त्रणमा लिनै पर्यो, आजदेखि सुरु गर्नु पर्यो भनेर त होइन।
एउटा कुरो के छ भनेपछि दिदी।